हामी हिल प्राइमेरी टेम्पोररी टिचर्स अर्गनाइजेसनबाट म सेक्रेटरी दिनेश महन्त र यहाँ प्रेसिडेन्ट राजन थापा यहाँ आज दार्जिलिङ प्रेस क्लबमा हामी भेला भएको छौँ। कि आज यहाँ हामी भेला हुनुको कारण एकमात्र हो, हाम्रो गोर्खा जनमुक्ति मोर्चा जुन हाम्रो पार्टीको 12औं स्थापना दिवस जो दिल्लीमा भव्य रूपमा पालन गर्नको निम्ति हाम्रा जिटिए अध्यक्ष विनय तामाङ दिल्ली जाँदाखेरि उहाँ बीजेपी सरकारले एसएस अहलुवालियाको नेतृत्वमा जुन चाहिँ पुलिस लगाएर जुन एउटा अघिबाटै एनओसी लिएर जुन जनसभा या मिटिङ गर्ने जुन चाहिँ अनुमति पाएको थियो, त्यो अनुमति पाउँदा पनि उनीहरूले पछिबाट पुलिस लगाएर त्यस मिटिङलाई, त्यस जनसभालाई गर्नदेखि वञ्चित गराए हाम्रा अध्यक्षलाई। र यसको निम्ति हामी hill primary temporary teachers association साथै हाम्रा सम्पूर्ण 121 का सदस्यहरू हामी यसको घोर भर्त्सना गर्छौँ। किनभने आजको गणतान्त्रिक युगमा, एउटा लोकतान्त्रिक युगमा कसैले पनि कुनै पनि स्थानमा गएर मिटिङ भाषण गर्नु पाउँछ भने आज हाम्रो अघिबाटै गोर्खा जातिहरू, गोर्खा समुदायहरूलाई धेरै कुरोहरूदेखि राज्य केन्द्र सरकारले, बीजेपी सरकारले दमन गर्दै आइरहेको कुरा हामी जान्दछौँ भने यो एउटा जुन चाहिँ एउटा मिटिङ गर्ने एउटा यो गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ पहल थियो त्यसलाई उनीहरूले गर्न दिएनन्। हामी जान्दछौँ कि पहाडमा जुन शान्ति श्रृङ्खला अहिले कायम भएको छ, जुन चाहिँ अघिको दिनहरूमा जुन चाहिँ पहाडमा बन्द, झगडा, अशान्तिको माहौल थियो, त्यस माहौललाई फेरि पूर्ण शान्ति गराउन राज्य सरकार र जिटिए पक्षबाट जुन एउटा सकारात्मक पहल गरेर अहिले जुन शान्ति श्रृङ्खला यहाँनिर कायम भएको छ, यसलाई फेरि यस पहाडलाई, शान्ति पहाडलाई भताभुङ्ग पार्न, अशान्ति पार्न बीजेपी सरकारले, एसएस अहलुवालियाले जुन एउटा षड्यन्त्र रचिरहेको छ, त्यसको निम्ति पहाडवासी, पहाडमा रहेको जति शिक्षित जमातहरू छ उहाँहरू अगाडि आएर यसको हामी विरोध गर्नुपर्छ। किनभने यो जुन चाहिँ 104 दिनको स्ट्राइक र त्यसभन्दा अगाडिको पनि जुन स्ट्राइकहरू भएको थियो, त्यसले जुन प्रकारले हाम्रो दार्जिलिङ पहाडमा क्षति, आर्थिक क्षति, सामाजिक क्षति, सांस्कृतिक क्षति जुन भएको थियो, त्यसलाई बिस्तारै रूपमा अहिलेको वर्तमान जिटिएले अनि राज्य सरकारको तालमेलमा जुन एउटा यसलाई रिकभर गर्ने जुन कामहरू भइरहेको छ, यसै बिचमा बीजेपी सरकारले फेरि पहाडमा अशान्ति गरेर हाम्रो गोर्खा दाजुभाइहरूमा अशान्ति, झगडा ल्याउने जुन एउटा प्रयत्न गरिरहेको छ र हामी पहाडवासी यसमा सतर्क रहेर आउने दिनहरूमा यस्तो षड्यन्त्रमा, यस्तो बीजेपीको षड्यन्त्रमा, एसएस अहलुवालियाको यो पछि लागेर हामीले यस शान्ति श्रृङ्खलालाई हामीले भत्ताभुङ्ग हुन दिनुहुन्न। त्यसर्थ मेरो अनुरोध छ कि पहाडमा जति पनि शिक्षित जमातहरू छन्, शिक्षकहरू छन् र पढे लेखेर बसेको भाइ बहिनीहरू, युवाहरू छन्, हामी सबै अगाडि आएर यसको घोर विरोध गर्नुपर्छ भनी हामी अनुरोध गर्दछौँ।